आमेन। भाइ डेभिडलाई धेरै धन्यवाद र यहाँहरू सबैले गर्नुभएको प्रार्थनाको लागि धन्यवाद छ। अनि म अलिकति यो ब्याकग्राउन्ड चेन्ज यस कारणले गर्दैछु, अलिकति राम्रो होस् भनेर। अनि आज एक्चुअली मैले गेस्ट स्पिकरलाई बोलाएको थिएँ काठमाडौँदेखि, तर उहाँ पनि अचानक बिहान उठ्दाखेरि त मेसेज आइरहेको छ कि अब मेरो स्वास्थ्य ठिक छैन, आज नसक्ने भएँ भन्नुभयो। अनि अब पास्टर भएपछि फेरि पावलले भने जस्तै समयमा बेसमयमा हरेक समय हामी तयार रहनुपर्छ। सो आज फेरि तपाईँलाई म नै अलिकति तपाईँको कानलाई अलिकति झन्झनाउन चाहन्छु, सुन्नको लागि तयार रहनुहोस्। हामीलाई थाहा छ आजको दिन चाहिँ एउटा स्पेसल डे हो, अनि आज चाहिँ मदर्स डे हो। अनि सम्पूर्ण मण्डलीमा हुनुभएको आमा दिदी आमाहरूलाई जोहरू अहिले जुममा हामीसँग हुनुहुन्छ, यहाँहरू सबैलाई म एकदमै मदर्स डेको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिन चाहन्छु। परमेश्वरले आमाहरू सबैलाई आशिष दिनुभएको होस् र सबै दाजुभाइहरूलाई यही अनुरोध गर्छु, छोराछोरीहरू जो आमासँग बस्नुभएको छ, तपाईँले आफ्नो आमाको लागि आज एकचोटि बेलुका प्रार्थना गर्नुहोस्। हुनसक्छ भने केही नयाँ कुरा ट्रिट गर्नुहोस्। जीवनभरि आमाले तपाईँको र मेरो लागि ठुलो कुराको त्याग गर्नुभएको छ। हामी आज एउटा स्पेसल डे, फेरि मैले फेरि यो भन्न खोजेको होइन कि आज मात्रै गरौँ, अरू दिनमा चाहिँ हामी नकारौँ भन्न खोजेँ, तर एउटा विशेषलाई हामी पनि केही विशेष गरौँ अनि त्यो एउटा यादगार पनि हुनेछ। अब म त सायद विशेष गर्न सक्दिनँ किनभने मेरो मम्मी काठमाडौँमा हुनुहुन्छ, तर अहिले जुमबाट नै हामी एकअर्काको लागि प्रार्थना गर्नेछौँ र विशेष गरी आफ्नो आमाहरूको लागि सबैले प्रार्थना गर्नुहोस्। जसको आमा हुनुहुन्न, अब बितिसक्नुभयो, तपाईँले आफ्नो आमाको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस् कि परमेश्वरले उहाँलाई तपाईँलाई जन्माउनको निम्ति, हुर्काउनको निम्ति यहाँसम्म ल्याउनु भयो, परमेश्वरले आफ्नो समयमा उठाइलानुभयो, त्यो कुराको लागि परमेश्वरलाई नै धन्यवाद चढाउँ। सो आज आमा दिवस भएको कारणले गर्दाखेरि मेरो सन्देश पनि, जसै आज बिहानदेखि म सङ्घर्ष गर्दै थिएँ, प्रभु अब केही विशेष सन्देश हामीलाई चाहिन्छ, अब एउटै आफ्नै मण्डलीमा पुरानो सन्देश ल्याएर रिपिट गर्यो भने फेरि सुन्नेहरूले त्यसै त भिडियो अफ हुन्छ, तीमाथि अब भिडियो अफ हुन्छ, तीमाथि माइक पनि अफ हुनेछ, त केही नयाँ चाहिन्छ प्रभु। तपाईँका मानिसहरू जो सुन्नको लागि आफूलाई तयार गरेर आउँदै हुनुहुन्छ, केही नयाँ दिनुहोस् भनेर प्रार्थना गरेँ। अनि परमेश्वर बोल्दै जानुभयो, परमेश्वरले प्रकाशन दिँदै जानुभयो। सो आज हामी आमा दिवस भएको कारणले विशेष आमाहरूको सन्दर्भमा नै केही सन्देशहरू हेर्नेछौँ। हामीलाई थाहा छ आमाको जीवन चाहिँ एउटा चोटले भरिएको जीवन हुने गर्दछ। आमाहरूको जीवनलाई हामीले विचार गर्यौँ भने उनीहरूको जीवनमा छोराछोरीको अगाडि उनीहरूले कहिले पनि त्यो चोटलाई प्रकट गर्दैन। छोराछोरीको अगाडि, श्रीमानको अगाडि, आफन्तहरूको अगाडि कसरी हुन्छ आमाहरूले हाँसेर अनि त्यो कुरालाई बिग्रिएका भत्किएका चोटका कुराहरू, तिता मिठा कुराहरूलाई ढाकेर कभर गरेर एउटा एकदमै मिठासमा त्यसलाई परिणत गर्ने, सुन्दर बनाउने आमाहरूले कोसिस गर्नुहुन्छ। बट इन रियालिटी, सत्यतामा आउँदाखेरि, वास्तविकतामा आउँदाखेरि त्यो हुने गर्दैन। वास्तवमा आमाहरूको मनमा धेरै चोट, वेदना, धेरै कुराहरूले उनीहरूको जीवनमा थिचिएको अवस्था हुने गर्दछ। विशेष गरी छोरी मानिसहरूको लागि यो समस्या हुने गर्छ। छोरी कतिचोटि एउटा बुहारी पनि हो, बुहारी भइसकेपछि उसले पहिले नै केही कुरालाई सेक्रिफाइस गरेको हुन्छ, आफ्नो जन्मिएको घरलाई उसले छोडेर गएको छ। छोरी मानिस बिहा गरेर गइसकेपछि ऊ बिस्तारै आमा बन्न थाल्दछ। 9 महिनासम्म उसले एउटा बालकलाई आफ्नो शरीरमा लिएर हिँड्ने गर्दछन्। त्यो बोझ, त्यो पेनलाई हामी एक्सप्लेन गर्न सक्दैनौँ छोरा मानिसहरूले। 9 महिनासम्म उनले त्यो चोटलाई, त्यो पेनलाई उनले लिएर हिँड्ने गर्दछन्। त्यसपछि अरू केही वर्षसम्म उनले आफ्नो बच्चालाई आफ्नै अङ्गालोमा राख्ने गर्दछन्, आफ्नो दुध पिलाएर उसलाई हुर्काउने गर्दछन् र जीवनभरि नै त्यो आमाले आफ्नो बच्चाहरूलाई आफ्नो मुटुभित्र उनले राख्ने गर्दछन्। एकचोटि एउटा कहानी, अब यो रियालिटी त होइन, तर एउटा कहानी हामी यसरी बताइएको थियो। जब एकजना व्यक्तिको एकजना स्त्रीसँग विवाह हुन्छ, विवाह भइसकेपछि श्रीमतीले भन्छन् कि यदि तपाईँ मलाई साँचो प्रेम गर्नुहुन्छ भने तपाईँको आमाको मुटु निकालेर ल्याउनुहोस्, त्यसपछि म मान्नेछु कि तपाईँ मलाई प्रेम गर्नुहुन्छ। अनि त्यसपछि यो छोरा मान्छेले श्रीमतीको कुरा सुन्यो, आफ्नो बुढीको कुरा सुन्यो र गएर आमालाई मुटु माग्यो। अनि आमाको मन हो, आमाले छोराले मागेको हरेक कुरा उनले दिने गर्दछन्, उनले मुटु दिइन्। अनि मुटु दिएपछि उनले आफ्नो हातमा त्यो मुटुलाई लिएर आफ्नो श्रीमतीकोमा जाँदै गर्दाखेरि अचानक बाटोमा त्यो मुटु खस्यो।
त्यो हाँट खस्यो। अनि खसिसकेपछि त्यो व्यक्ति पनि लड्यो, छोरा पनि लड्यो। अनि लड्दाखेरि चाहिँ आमाले उल्टो उनलाई भन्नुभयो कि छोरा तँलाई कतै चोट त लागेन? अनि यो एउटा सुन्दामा हामीलाई एउटा कहानी, एउटा ठट्टे, एउटा रियालिटी नभएको कहानी लाग्छ, तर वास्तवमा आमाको जीवनमा यो कुरा हुने गर्दछ। छोराछोरीले जतिसुकै दुःख दिए पनि, जतिसुकै तर्किएर गए पनि आमाले जहिले पनि आफ्नो नानीहरूको लागि, चाहे ऊ ठुलो होस्, बुढो होस् या सानो होस्, गर्ने माया उत्तिकै नै हुने गर्दछ।
यही आमाले बालहरूलाई अझै काठमाडौँ बस्छ बाबुले।
आफ्नो माइकलाई तपाईँहरूले उ गर्नुहोस् ल, म्युटमा राख्नुहोस्। डेभिड भाइ तपाईँले कन्ट्रोल गर्नुहोस् ल। त आज मेरो टपिक चाहिँ के छ भन्दाखेरि यो चोटमा भएको आमाहरूलाई सान्त्वना दिने सायद छोराछोरी त हुँदैन होला, तर त्यहाँ कोही एकजना हुनुहुन्छ, त्यो परमेश्वर हुनुहुन्छ। God comforts all mothers. परमेश्वर सबै आमाहरूलाई सान्त्वना दिने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर सान्त्वनाको परमेश्वर हुनुहुन्छ। Our God is the God of comfort. उहाँ सान्त्वनाको परमेश्वर। अनि तपाईँको मनभित्रको वेदनालाई, तपाईँले पोख्न नसक्ने, तपाईँले व्यक्त गर्न नसक्ने चोटहरूलाई परमेश्वर बुझ्नुहुन्छ अनि तपाईँको हृदयको त्यो अवस्थालाई उहाँ निको पार्न सक्नुहुन्छ। तपाईँको आँखाको आँसुलाई उहाँले पुछ्न सक्नुहुन्छ। सो मेरो आज उत्साह यही छ आमाहरूलाई कि परमेश्वर तपाईँको सुन्ने परमेश्वर हुनुहुन्छ, तपाईँको अवस्थालाई देख्ने परमेश्वर हुनुहुन्छ अनि तपाईँलाई टिठ्याउने परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ। जब श्रीमानहरूले हामीलाई, आमाहरूलाई, श्रीमतीहरूलाई व्यवस्था गर्ने गर्दछ, जब छोराछोरीले आमाहरूको कुरालाई इन्कार गरेर आफ्नो स्वार्थीपनामा जीवन व्यतीत गर्दछ, सबैबाट तपाईँ एक्लो भएको बेलामा, स्वार्थीपूर्ण संसारमा तपाईँले सबैको इच्छालाई पुरा गर्न नसकेको बेलामा तपाईँको कुरा बुझ्ने र तपाईँको मनलाई तृप्त पार्ने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। आज केही उदाहरणहरू म तपाईँलाई बाइबलबाट दिनेछु। विशेष गरी हामी जब हागार भन्ने स्त्री, धेरै कम प्रचार गरिने स्त्री हो हागार। सबैले साराको विषयमा प्रचार गर्न मन पराउँछ किनभने अब्राहमको श्रीमती, विश्वासकी आमा। सबैले रिबेकाको बारेमा प्रचार गर्न मन पराउँछ किनभने अत्यन्तै सुन्दरी स्त्री। राहेलको बारेमा प्रचार गरिन्छ, हन्नाको बारेमा प्रचार गरिन्छ, उता रुथको बारेमा प्रचार गरिन्छ, एस्तरको बारेमा, येशूकी आमा मरियमको बारेमा, यूहन्ना बप्तिस्माको आमा एलिसिबाको बारेमा प्रचार गरिन्छ। तर धेरैचोटि बाइबलमा एकदमै हाइड भएको र मानिसहरूले पनि त्यसलाई लुकाएको एउटा क्यारेक्टर हो बाइबलमा, त्यो हो हागार। अनि आज दिउँसोको समयमा हागारको जीवनीलाई यहाँहरूको बीचमा म राख्न चाहन्छु कि परमेश्वरले कसरी हागारलाई सान्त्वना दिनुभयो, कसरी परमेश्वरले हागारको अवस्थालाई देख्नुभयो, बुझ्नुभयो अनि उसको अवस्थामा परमेश्वरले उनलाई शान्ति दिएर केही कुरामा आशिष दिनुभयो। आज दिउँसो हामी त्यसलाई विचार गर्नेछौँ। बाइबलले भन्दछ जब पनि छोराछोरीले कुनै गलत काम गर्दछ, बाबुहरूलाई त्यति फरक पर्दैन रे जति आमाहरूलाई त्यसले चोट पुर्याउँदछ। बाबुहरूले चाहिँ सोच्ने गर्छ मेरो छोरा अब म जस्तै त भइहाल्छ, बहादुर छ, अलिकति केही न केही गडबड त गरिहाल्छ नि, अर्काको छोरी लिएर भाग्यो भने झन् बाबुहरू गर्व गर्छन् रे, यसले राम्रो काम गर्यो, मेरो ब्याङ्क ब्यालेन्स बचायो, त्यसपछि यसले मैले पनि त पहिला अर्काको छोरीलाई टप्काएको थिएँ, यसले पनि टप्का, यो हो बहादुरको छोरा भनेर निशानी गर्छ, एउटा गर्व गर्छ रे बाउले। तर आमालाई चोट लाग्छ रे, म जस्तै त्यो पनि त अर्काको छोरी हो, कसरी उसले त्यसरी लिएर गयो। अनि हितोपदेश 10 अध्यायको 1 पद हामी पढौँ यसमा, अनि त्यसपछि हामी हागारको कहानीमा जानेछौँ। एक दुईवटा पद पहिला म पढ्नेछु। हितोपदेश 10:1 पद कोही एकजनाले पाउनुभयो भने उच्च स्वरमा पढ्नुहोस् त, त्यहाँनिर सोलोमनले के भन्दैछन्? 10:1 पद।
बुद्धिमान छोराले
भाइको डबल छ त्यहाँ, त्यसकारण तपाईँको माइक म्युटै राख्नुहोस्। अरू कसैले पढ्नुहोस्।
बुद्धिमान छोराले आफ्ना
हजुर पढ्नुहोस्, दिदीले पढ्नुहोस्।
बुद्धिमान छोराले आफ्ना बुबालाई खुसी तुल्याउँछ, तर मूर्ख छोराले आफ्नी आमालाई पिरोल्छ।
मूर्ख छोराले आफ्नो आमालाई के गर्छ रे?
पिरोल्छ।
उसले गलत काम गरेपछि अघि भने कतिचोटि बुवाहरूलाई त्यति धेरै चोट हुँदैन जति आमालाई हुने गर्दछ, तर त्यसले आमालाई चाहिँ धेरै हर्ट गरेको हुँदछ। त्यसै गरी 15 अध्यायको 20 पद पनि दिदीले पढिदिनुहोस्, 15 अध्यायको 20 पद। हजुर।
बुद्धिमानी छोराले बुबालाई हर्षित तुल्याउँछ, तर मूर्ख मानिसले आफ्नी आमालाई तुच्छ ठान्छ।
तर मूर्ख मानिसले, मूर्ख छोराछोरीले आफ्नी आमालाई तुच्छ ठान्दछ भनेर भनिएको छ। सो आमाहरूलाई जहिले पनि चोट पुग्ने नै गर्दछ। अब हामीले हाम्रो बाल्यकालदेखि अहिलेसम्म हेऱ्यौँ भने कतिवटा यस्तो स्टेपहरू हामीले लियौँ जसमा हामीले आमाहरूलाई रुवाएका छौँ, चोट दिएका छौँ। अनि हामीले अहिले पनि हामी क्रिस्चियन भएर पनि कतिचोटि हाम्रो मम्मीको, हाम्रो आमाको मनको कुरालाई हामीले बुझेर त्यसलाई हामीले कतिचोटि साथ नदिएको हुन सक्दछ। सो बाइबलले भन्दैछ, जब हामी मूर्ख बन्दछौँ, जब हामी अनाज्ञाकारी हुँदछौँ, जब हामी बाटो बिराउँदछौँ, सायद हामीलाई लाग्दैन यो मेरो आफ्नो जीवन हो, म जसरी पनि जिउन चाहन्छु, तर त्यसले हाम्रो आमालाई ठेस पुर्याइरहेको हुने गर्दछ। अब हामी हागारको जीवनतिर जानेछौँ। हागार परमेश्वरको योजनामा नभएको एउटा स्त्री थिइन् हागार। वास्तवमा हामीले हेर्दाखेरि उत्पत्तिको पुस्तकमा हामी दुईवटा खण्डमा बीचबीचमा पढ्नेछौँ। एउटा चाहिँ 16 अध्यायको 1 देखि 16 पदमा हामी देख्दछौँ हागारको कहानी, अनि दोस्रो चाहिँ 21 अध्यायको 8 देखि 21 पदमा पाउँदछौँ, दुवै उत्पत्तिको पुस्तकमा। वास्तवमा परमेश्वरले अब्राहमलाई चुन्नुभयो अनि अब्राहमको श्रीमती साराबाट परमेश्वरले आफ्नो वंशलाई अगाडि बढाउने, उनलाई आशिष दिनुभएको थियो। त्यो प्रतिज्ञा परमेश्वरले अब्राहमसँग बाँध्नु भएको थियो। तर उनको घरमा एउटा कमारी थिइन् हागार, जो चाहिँ परमेश्वरको योजनाभन्दा बाहिरको स्त्री थिइन्। यहुदी जातिको उनी थिएनन्। उनी चाहिँ एउटा नोकर्नीको रूपमा, एउटा कमारीको रूपमा त्यो घरमा उनलाई ल्याइएको थियो काम गर्नको निम्ति। तर जब साराले अब्राहमलाई, आफ्नो श्रीमानलाई भन्दछिन् कि तपाईँले मबाट सायद सन्तान पाउन सक्नुहुन्न, तपाईँले मेरो कमारी हागारबाट नै तपाईँले आफ्नो वंशलाई अगाडि बढाउनुहोस्। अनि अब्राहमले त्यो कुरा सुनेर परमेश्वरको योजनाभन्दा बाहिर गएर उनले हागारबाट आफ्नो सन्तानलाई जन्माउने काम गरे। जब सन्तान जन्मिन्छ हामी देख्दछौँ, विशेष गरी पहिलो चाहिँ हामीले उत्पत्तिको पुस्तक 16 अध्यायको 1 देखि 16 पदसम्म हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ हामी देख्दछौँ कि जब हागारको छोरा भइसकेको छ, त्यसपछि पछि गएर साराको पनि परमेश्वरले कोख खोलिदिनुहुन्छ ऊ 21 अध्यायमा। यो छोरा जन्मिसकेपछि फेरि यतापट्टि साराले हागारलाई अब एक किसिमले सौतेली भन्न सकिन्छ, किनभने छोरा भइसकेको छ, अब्राहमले उनलाई आफ्नो श्रीमतीको रूपमा शारीरिक रूपमा अपनाएको छ। त्यो भइसकेपछि साराले उनलाई अब एक किसिमले हेप्ने, उनलाई दबाउने त्यो गरिएको हामी पाउँदछौँ। मानिसको गल्तीको कारणले गर्दा परमेश्वरले नै अब हागार र उनको छोरालाई अब परमेश्वरले आफ्नो योजनाभित्र आउन दिनुभएको हामी पाउँदछौँ। वास्तवमा अब्राहमले जुन गल्ती गरेको छ त्यो कारणले गर्दा नै यहाँनिर अब हागार र उनको छोराको कहानी बाइबलमा आएको छ र इतिहासमा पनि आज पनि आएको हामी देख्दछौँ। जुन समूह इस्लाम समूह, इस्लाम धर्म सुरु भएको छ, त्यसको पुर्खा, त्यसको फाउन्डेसन चाहिँ यही इस्माइल हो। परमेश्वरले प्रतिज्ञा गर्नुभयो कि म तेरो छोरा इस्माइलबाट पनि एउटा जातिलाई खडा गर्नेछु। हेर्नुहोस्, अब्राहमको एउटा अनाज्ञाकारिता, उनको एउटा अविश्वासको कारणले यतातिर अर्को एउटा समस्या आयो, तर परमेश्वरले त्यसलाई हुन दिनुभयो इतिहासमा। अब यहाँनिर 16 अध्याय, उत्पत्ति 16 अध्यायमा हामी जाउँ, त्यहाँ हामी हेर्दाखेरि के देख्दछौँ भन्दाखेरि साराले उनलाई कतिचोटि अब त्यहाँनिर खसाल्ने गरेको हामी देख्दछौँ। उत्पत्ति 16 अध्यायमा हेर्नुहोस् त, त्यो कति हामी सबै पद त अहिले नपढौँ, तर त्यहाँनिर हामीले एक दुईवटा पदहरू पढ्दाखेरि चाहिँ हामी पाउनेछौँ। विशेष गरी एक पददेखि नै, आफ्नी पत्नी साराईबाट अब्राहमको कोही सन्तान भएको थिएन, तर हागार नाउँ भएकी तिनकी एउटी कमारी, मिस्री कमारी थिए। साराईले अब्राहमलाई भनिन्, हेर्नुहोस्, परमप्रभुले मेरो कोख बन्द गरिदिनु भएको छ, यसकारण मेरी कमारी कहाँ जानुहोस्, सायद त्यसबाट मेरो निम्ति सन्तान हुन सक्छ।
अब्राहमले साराईको कुरा सुने। अब्राहम कनानमा बसेका 10 वर्षपछि तिनकी पत्नी साराईले आफ्नी कमारी मिश्री हागारलाई आफ्ना पति अब्राहमलाई तिनकी स्वास्नी हुनलाई दिइन्। अनि तिनी हागार कहाँ गएर त्यो गर्भवती भई। जब त्यसले म गर्भवती भएछु भनी थाहा पाई, तब त्यसले आफ्नी मालिकनीलाई तुच्छ दृष्टिले हेर्न लागि। साराईले अब्राहमलाई भनिन्, म माथिको अन्याय तपाईँकै शिरमाथि परोस्। मैले आफ्नी कमारी तपाईँकै काखमा दिएँ र त्यो गर्भवती हुने बित्तिकै मलाई तुच्छ दृष्टिले हेर्न लागि। परमप्रभुले तपाईँ र मेरो बीचमा इन्साफ गरिदिउन्। तर अब्राहमले साराईलाई भने, हेर, तिम्री कमारी तिम्रै हातमा छे, त्यसलाई जे गर्न मन लाग्छ तिमी त्यही गर। तब साराईले त्यससित कठोर व्यवहार गर्न लागिन् र त्यो तिनको सामुन्नेबाट भागेर गई। अब हागारको अवस्था हामी हेरौँ। उनी एक किसिमले एउटा पेनमा छिन्, एउटा दुःखमा छिन्। उनले छोरा त जन्माइन्, तर पछि मालिकनीले नै उनलाई घरबाट लखेटिदिन्, किनभने अब छोरा पाउने बित्तिकै उसको पनि शान बढ्यो, गर्व बढ्यो। हेर, मैले छोरा जन्माएँ, तैँले के दिन सकिस् तेरो श्रीमानलाई भनेर उनले त्यसरी अब मालिकनीलाई, आफ्नो स्वामिनीलाई उनले त्यसरी गिज्याउन थालिन्, हेप्न थालिन्। त्यसपछि उनलाई लखेटिदिएको छ। अनि यहाँ मैले जोड्न खोजेको कुरा के भन्दाखेरि, यहाँ एउटा पोइन्ट म के ल्याउन चाहन्छु भन्दाखेरि, हागारको जीवनमा एउटा पेन आएको छ, एउटा कष्ट आएको छ। अनि त्यो कष्टमा चाहिँ उनी अब घरबाट लखेटिनु पर्ने अवस्था आयो। एउटा सानो नानीलाई लिएर उनी आफ्नो घर छोडेर मरुभूमितिर लागेको हामी पाउँदछौँ। अनि जब हामी यहाँनिर 7 पदमा देख्दछौँ, परमप्रभुका दूतले त्यसलाई उजाड स्थानमा शूरतिर जाने बाटोकै पानीको मूलनेर भेट्टाए र तिनले सोधे, ए साराईकी दासी हागार, कहाँबाट आइस र कता जाँदैछस्? त्यसले भने, मेरी मालिकनी साराईको सामुन्नेबाट भाग्दैछु। परमप्रभुका दूतले त्यसलाई भने, तेरी मालिकनी कहाँ फर्केर जा र तिनकै अधीनमा बस। परमप्रभुका दूतले त्यसलाई फेरि भने, म तेरो वंशलाई यति अवधि बढाउने छु कि त्यो धेरै भएकोले गन्न सकिने छैन। अब मानवीय दृष्टिमा हेर्दाखेरि हागारको जीवन कष्टमा छ, तर उनी कष्टमा भएको बेलामा परमेश्वरले आफ्नो दूत उनलाई पठाउनु भयो। आएर हामी त्यहाँनिर हागारलाई सान्त्वना दिएको र उनलाई फेरि वापस आफ्नो मालिकनीको घरमा फर्किजानको निम्ति हुकुम गरेको हामी देख्दछौँ। सो पहिलो पोइन्ट के छ भन्दाखेरि, God sees you in your pain. तपाईँ कष्टमा भएको बेलामा परमेश्वरले तपाईँलाई देख्नुहुन्छ। He sees you when you are in pain. तपाईँ कष्टमा भएको बेलामा परमेश्वरले देख्नुहुन्छ। यहाँ त्यही हामी देख्दछौँ हागारको जीवनमा। उनी मरुभूमितिर, उजाड स्थानतिर लागिन्। मरुभूमि शान्तिको ठाउँ होइन। आफ्नो घर, जुन घरमा उनले बच्चा जन्माएकी छिन्, त्यो घरलाई छोडेर बच्चालाई लिएर मरुभूमिमा न त खान पाइन्छ न पानी पिउन पाइन्छ, त्यो ठाउँमा जानु पर्यो। सोच्नुहोस् तपाईँ, त्यो कुरालाई पिक्चराइज गर्नुहोस्, कति एउटा पेनको अवस्था यो स्त्रीमाथि छ। अनि उनको पेनको समयमा अब्राहमले पनि त्यो कुरालाई नजरअन्दाज गरिदिए। अब्राहमले भने, तिमीलाई जस्तो इच्छा लाग्छ उनीमाथि गर, छोडिदिए उनले। तिमीले दियौ, मैले तिम्रो आज्ञा माने, बाँकी तिम्रो हातमा। कति सजिलो, बिहा नगरिकन सम्बन्ध गाँसेर बच्चा जन्माउँछ अनि पछि भन्छ अब मलाई केही सरोकार छैन, त त्यसलाई हेर। आज धेरै हालत भएको हामी देख्दछौँ। जब म काठमाडौँमा थिएँ, हामी प्रेग्नेन्ट भएको, विशेष गरी जोहरू अबोर्सन गर्ने लेडीहरू हुन्थे, उनीहरूलाई हामी फलोअप गर्न जान्थ्यौँ हस्पिटलहरूमा। अनि धेरै जस्तो स्त्रीहरूलाई भेट्दाखेरि चाहिँ के कुरा पत्ता लाग्थ्यो भन्दाखेरि, अब मायामा फस्यो, प्रेममा फस्यो, अनि त्यसपछि शारीरिक सम्बन्ध भए बच्चा आयो गर्भमा। बच्चा आइसकेपछि केटाले भन्छ कि यो बच्चालाई म जन्म दिन सक्दिनँ, किन हाम्रो बिहा भएकै छैन, त्यसकारण तैँले गएर खतम गर। अब त्यो स्त्रीलाई कति गाह्रो छ। अब जोबाट बच्चा आयो उनले अब भन्दैछ कि त म बच्चा जन्माउन को लागि म त्यसको जिम्मा लिँदिनँ, तैँले खतम गर। तर यो स्त्रीको मनमा इच्छा हुन्छ कि म यो बच्चालाई जन्म दिउँ, तर त्यहाँनिर अब बाध्यता पनि छ, किनभने समाजले स्वीकार गर्दैन। अवैध सम्बन्धबाट जन्मिएको कारणले जिन्दगीभर उसलाई अब दाग लाग्ने गर्दछ। त्यसकारण उसले चाहेर पनि नचाहेर पनि उसले त्यो बच्चा फ्याँक्नको निम्ति कोसिस गर्दछिन्।
अब धेरै देशहरूले यसलाई एकदम लिगलाइज गरेको छ, यो केही पाप होइन भन्दैछ। तर बाइबलको आधारमा म भन्दैछु, यदि कुनै व्यक्तिले इन्टेन्सनल्ली बच्चा आएको थाहा पाएर त्यसलाई अबोर्सन गर्दछ भने त्यो हत्या नै हो प्रिय, यो मर्डर नै हो। किनभने जानेर तपाईँ भित्र आएको, गर्भमा आएको जानेर पनि उसमा सास आइसकेको छ भन्ने बुझेर यदि कुनै स्त्रीले त्यसलाई खत्तम गर्दछ, 3 महिना होस्, 4 महिना होस्, 6 महिना होस्, जतिसुकै महिना पुगेपछि उसमा जीवन आइसकेको छ, परमेश्वरले श्वास फुकिदिइसक्नु भएको छ, त्यो जानेर पनि त्यसलाई खत्तम गरियो भने त्यो चाहिँ तपाईँसँग भएको ठुलो बच्चालाई मारेको जस्तै हुने गर्दछ। एकपटक त्यस्तै भयो, एकजना स्त्री डक्टरकोमा गई अनि उसले भने कि मेरो गर्भमा भएको बच्चालाई म अबोर्सन गर्न चाहन्छु। डाक्टर क्रिस्चियन हुनुहुन्थ्यो, उहाँले भन्नुभयो तपाईँको घरमा अर्को सन्तान छ कि छैन? घरमा अर्को सन्तान छ। घरमा को छ? छोरी छ। अनि योलाई किन फ्याँक्न चाहनुहुन्छ? किनभने यो पनि छोरी भयो, यसलाई म जन्म दिन चाहन्न। कति ठुलो पाप प्रिय। अनि त्यो डाक्टरले यसरी भन्यो, त्यसो भए पहिला तपाईँको घरमा भएको छोरीलाई पनि यहाँ लिएर आउनुहोस्, अनि म उसलाई चक्कु हानेर मारेँ भने तपाईँलाई कस्तो लाग्छ? त्यसपछि यो स्त्रीको आँखा खुल्यो। जसरी जन्मिसकेको छोरी, हुर्किसकेको छोरीलाई मार्दाखेरि उसको जीवन खत्तम हुन्छ, त्यसै गरी मेरो गर्भमा आइसकेको छोरी जो अहिले बोल्न सक्दिन होला, जो अहिले ऊ चाहिँ अब केही पनि आफ्नो कुरा प्रकट गर्न सक्दिन होला, उसमा पनि जीवन छ जुन जीवन घरमा भएको छोरीमा छ। त्यसमा त्यो समयमा उसले निर्णय गरी कि मेरो गर्भमा भएको छोरीलाई म मार्ने छैन, भले मलाई परमेश्वरले छोरा दिउन् या नदिउन्, म यसलाई जन्म दिनेछु। प्रिय, यहाँनिर हागारको सिचुएसन हेर्नु, उनले बच्चा जन्माएर उनी गइन्। त्यो समयमा उनलाई बुझ्ने, उनलाई वास्ता गर्ने, उनलाई त्यहाँनिर टेक केयर गर्ने कोही पनि थिएन। उनी एक किसिमले त्यहाँनिर एक्लो भएको समयमा परमेश्वरले उनलाई देख्नुभयो। अनि आज म भन्न चाहन्छु हरेक आमाहरूलाई, तपाईँ जुन अवस्थामा आज हुनुहुन्छ, तपाईँ आँसु बगाउने अवस्था छ, तपाईँको जीवनमा तपाईँले खुलेर मनमा आनन्द मनाउन सक्नुभएको छैन, तपाईँको अवस्थालाई अरू कसैले जान्छ या जान्दैन मलाई थाहा छैन, तपाईँको नजिकमा भएको श्रीमानले तपाईँको कुरालाई, फिलिङ्सलाई बुझ्छ बुझ्दैन त्यो मलाई थाहा छैन, तपाईँको नानीले तपाईँको कुरालाई साथ दिन्छ दिँदैन त्यो थाहा छैन, तर एउटा कुरा 100% तपाईँलाई म सेयर गर्न चाहन्छु, परमेश्वरले तपाईँको मनको कुरालाई देख्नुहुन्छ। He sees you when you are in pain. तपाईँ कष्टमा भएको बेलामा उहाँले तपाईँलाई देख्नुहुन्छ। त्यसकारण त परमेश्वरले भन्नुभयो, तिमी फर्केर फेरि जाऊ, तिम्रो मालिकनीले तिमी माथि अन्याय गरेको छ, तिम्रो मालिकले तिमीलाई इन्कार गरेको छ। धेरैचोटि के हुने गर्दछ, उनीमाथि के भएको छ, मिसट्रिट भएको छ, उनलाई निकालिएको छ। अनि मानिसले कतिचोटि आमाहरूलाई मिसट्रिट गर्ने गर्दछ, जहिले पनि उसँग दुर्व्यवहार गर्ने गर्दछ, आफ्नो स्वार्थलाई, आफ्नो अभिलाषालाई पुरा गर्ने एउटा भाँडोको रूपमा मात्रै कतिचोटि छोरा मान्छेहरूले लिने गर्दछ। अनि यो मिसट्रिट भएको बेलामा जब तपाईँ मानिसबाट मिसट्रिट हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ तपाईँलाई उचाल्नको निम्ति, तपाईँलाई आदर दिनको निम्ति। परमेश्वरले तपाईँलाई उनीहरूको बिचमा, त्यो मिसट्रिट गर्ने समूहको बिचमा, इभन तपाईँको फ्यामिलीमा, तपाईँको रिलेटिभ्समा, उनीहरूको बिचमा तपाईँलाई आदरको पात्र परमेश्वरले गराउनुहुन्छ प्रिय। किनभने उहाँ शर्मलाई हटाएर आदर दिने परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 34:18 पदलाई हामी पढ्नेछौँ। कोही एकजनाले पढ्नुहोस्, त्यहाँनिर के भन्दैछन् दाउदले, भजनको लेखकले। भजन सङ्ग्रह 34:18 पद। पाउनुभयो कसैले?
चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ।
परमेश्वरको वचनले भन्दछ, चूर्ण हृदय भएकाहरूलाई र निराश भएकाहरूलाई परमेश्वरले नै के गर्नुहुन्छ? बचाउनुहुन्छ। तिनीहरूको नजिकमा उहाँ हुनुहुन्छ। हागार सबैबाट परित्यक्त भएको बेलामा परमेश्वरको दूत त्यहाँ आउनुभएको छ र उनलाई हिम्मत दिनुभएको छ कि तिमी त्यत्तिकै नाश हुन पाउने छैनौ, तिम्रो अवस्थालाई मैले देखेको छु। मैले अघि भने हागारको छोरा चाहिँ परमेश्वरको योजनाभित्र थिएन, तर तर परमेश्वरले उनको दुःखलाई देखेको कारणले भन्नुभयो कि म तिम्रो छोरालाई म यस्तो शक्तिशाली बनाउने छु, त्योबाट नै एउटा अर्को वंश खडा हुनेछ। भले कि त्यो वंश परमेश्वरको वंश होइन, परमेश्वरको योजनाभित्र छैन, तर परमेश्वरले दुःखमा भएको स्त्रीलाई देख्नुभयो अनि उहाँले भन्नुभयो कि म यत्तिकै यसको दुःखलाई खेर जान दिने छैन, म यत्तिकै यसको दुःखलाई कष्टमा हुन दिने छैन। तपाईँलाई थाहा छ आज सबैभन्दा बढी यहुदीहरूलाई दुःख दिने जाति भनेको को हो? मुस्लिमहरू हो, इस्लाम धर्मका मानिसहरू हो। अहिले पनि उनीहरूको सहर कब्जामा छ, मन्दिर कब्जामा छ, मन्दिर भएको ठाउँमा मस्क बनाइएको छ। तपाईँले के बुझ्दै हुनुहुन्छ यो कुरामा? कतिचोटि परमेश्वर आफ्नो योजनालाई अगाडि बढाउन चाहनुहुन्छ, तर हाम्रो गल्तीको कारणले, हाम्रो अविश्वासको कारणले, हाम्रो अरू मानिसहरूसँग भएको दुर्व्यवहारको कारणले परमेश्वरले त्यो व्यक्तिलाई पनि खडा गर्नुहुन्छ र त्यसलाई चलाउनुहुन्छ। अनि त्यसले चाहिँ हामीलाई आशिष पुग्दैन, त्यसले ठेस लाग्नेछ। यहुदीहरूलाई ठेस पुर्याउने जाति भनेको यही जातिहरू हो। इभन क्रिस्चियनिटीलाई ठेस पुर्याउने भनेको यही समूह हो। तर परमेश्वरले आउन दिनुभयो, कारण एउटा स्त्रीको दुःखलाई उहाँले त्यत्तिकै जान दिनु भएन। अनि आज वचनले भन्दैछ, जो चूर्ण हृदय भएको छ परिस्थितिबाट, मानिस कति कुन कुन कुराले चूर्ण हुन्छ? व्यवहार गर्दा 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 जब त्यसलाई हामी राम्रो बनाउन सक्दैनौँ, हामी हार मान्छौँ, हाम्रो हृदय टुट्ने गर्दछ। मानिस कति बेला हृदयमा टुट्दछ? जब कसैले उसलाई हमेसा होच्याएर कुरा गर्छ, उसलाई खसालेर कुरा गर्छ, उसको मुटुलाई बिझ्ने गरी बोलीको तीर हान्छ, उसको हृदय टुट्ने गर्दछ, चुर हुने गर्दछ। अनि यो अवस्थामा परमेश्वर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ, म चूर्ण हृदय भएकाहरूलाई तिमीहरूको नजिकमा म रहनेछु र म तिमीहरूलाई बचाउनेछु। आज यो मदर्स डेको दिनमा अरू धेरै कुरा मैले भन्न सकौँला या नसकौँला, तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँको चूर्ण भएको हृदयलाई मलमपट्टि गरेर बलियो बनाउनुहुनेछ र तपाईँ अझ अगाडि बढ्नलाई, अझै तपाईँ मानिसहरूलाई, आफ्नो परिवारलाई सेवा पुर्याउनलाई, खडा हुनलाई उहाँले तपाईँलाई शक्ति दिनुहुनेछ। हालेलुया। किनभने परमेश्वर टुटेकाहरूको साथमा उहाँ खडा हुनुहुन्छ। उहाँ तिनीहरूलाई उठाउनको लागि उहाँ जहिले पनि ओर्ली आउने परमेश्वर हुनुहुन्छ। पहिलो कुरा हामी यही देख्दछौँ, परमेश्वर उनको दुःखको समयमा परमेश्वरले उनको दुःखलाई देख्नुभयो। दोस्रो, हामी अब 21 अध्यायमा जानेछौँ, उत्पत्ति 21 अध्यायमा। म एउटै खण्डलाई धेरै अहिले फोकस गरेको छैन, तर एउटा सबै हागारको कहानीलाई तपाईँको बिचमा ल्याउँदैछु कि परमेश्वरले कसरी उनलाई सान्त्वना दिनुभयो, कसरी उनलाई ढाँडस दिनुभयो। 21 अध्यायको 8 देखि तल यसलाई हामीले पढ्यो भने, पढ्नुहोस् त कोही एकजनाले, अब फेरि यसलाई पढ्नुहोस् त, 21 अध्यायको 8 देखि।
बालक बढ्दै गएर
हुन्छ।
बालक बढ्दै गयो र त्यसले दुध खान छोड्यो र इसहाकले दुध खान छोडेको दिन अब्रामले एउटा ठुलो भोज दिए। तर मिस्री हागारले अब्रामबाट जन्माएको छोरोलाई ठट्टा गरिरहेको साराले देखिन्।
फेरि पनि अब यहाँनिर साराले उनको गल्तीलाई पक्राउँदैछन् है। अनि त्यसपछि
यसकारण तिनले अब्रामलाई भनिन्, यस कमारीलाई त्यसको छोरासँगै निकालिदिनुहोस्, किनकि यस कमारीको छोरो मेरा छोरा इसहाकसँग उत्तराधिकारी हुन पाउने छैन।
यो सेकेन्ड टाइम साराले अब चाहिँ फाइनल डिसिजन लिएकी छिन् कि अब यसलाई यहाँबाट गेट आउट गर्नुपर्दछ, उनलाई पठाइदिनुहोस् यो घरमा, उसको छोरा कदापि अब उत्तराधिकार बन्न पाउने छैन। त्यसपछि अब्राहमले के गर्छ, 11 देखि पनि पढ्नुहोस्।
आफ्नै छोरो भएकोले यो कुरा अब्राहमलाई साह्रै नराम्रो लाग्यो। तर परमेश्वरले अब्राहमलाई भन्नुभयो, त्यो बालक र तेरी कमारीको निम्ति तैँ चिन्ता नगरी साराले तँलाई जसो भन्छे सोहो बमोजिम गर, किनकि इसहाकबाट नै तेरो वंशको नाउँ रहनेछ। म त्यस कमारीको छोराबाट पनि एक जाति खडा गर्नेछु, किनभने त्यो पनि तेरै सन्तान हो।
हजुर, 14 देखि।
अब्रामले बिहानै उठेर रोटी र पानीको एउटा मसक हागारको काँधमा राखिदिए र बालकलाई पनि त्यसकै साथ लगाएर बिदा गरिदिए। अनि हागार बेर्शेबाको उजाड स्थान हुँदो डुल्न लागि।
जब मशकको पानी सिद्धियो, तब उसले बालकलाई एउटा ओथ्रो मुनि छोडेर आफै चाहिँ उतापट्टि एक काँडेले पार गर्ने दूरीमा बसी, किनकि मैले यो बालक मरेको हेर्न नपरोस् भनी त्यसले मनमा सोची। अनि हागार त्यहाँ बसेर डाको छोडी छोडी रुन लागि।
हुन्छ, धेरै धन्यवाद भाइलाई, एकदमै स्पष्ट पढ्नु भएको छ। यहाँ हामी देख्दछौँ, अब देख्नु सेकेन्ड टाइम हागारको अवस्था कस्तो छ। उनी आफ्नो छोरा लिएर उनी घरबाट लखेटिएकी छिन् अनि उनलाई केही रोटी र केही पानी दिएको छ जो उनको लागि लामो समयसम्म यथेष्ट छैन। अनि हामी देख्दछौँ अब मरुभूमिमा जाँदाखेरि चाँडै नै पानी सकियो, पानी प्यास लाग्दछ, पानी धेरै पिएपछि अब पानी छैन, उता कतै पनि पानीको त्यहाँनिर उपलब्धता देख्दैन उनले। हागारले उनले सोचिन् होला भरे भोलिसम्ममा त हामी यो क्रस गर्छौँ, तर जति यात्रा गर्दै गए मरुभूमिको यात्रा कहिल्यै खतम हुँदैन। त्यसपछि उनीसँग भएको रोटी पनि सकियो, पानी पनि सकियो। उसँग भएको छोरा रुन थाल्यो। त्यहाँ जुन मूल भाषामा शब्द चलाइएको छ त्यो एकदमै हृदयलाई एकदमै तोड्ने खालको थियो। त्यहाँको घटना चाहिँ छोरा रोइरहेको छ पानीको निम्ति, ऊ आफै पनि प्यासी छ पानी पिउनको लागि, तर पानी छैन। अनि त्यो अवस्थामा हागारले आफै आफ्नो छोरालाई मार्न सक्दिनथिन्, तर उनलाई यो कुरा निश्चित छ कि मेरो छोरा अब मर्छ, म पनि मर्छु, किनभने हामीलाई अब सर्भाइभ गर्नको लागि केही पनि पानी छैन, रोटी छैन। एकदमै होपलेस सिचुएसन हामी देख्दछौँ यहाँनिर। अनि यो समयमा उनले छोरालाई एकतिर राखेर उनी अर्कोतिर बस्दछिन्। छोरा मरेको उनी हेर्न चाहन्नन् आफ्नो आँखाले। कुन चाहिँ आमालाई त्यो इच्छा हुन्छ र आफ्नो छोरा भोकै मरेको, बिमारीले मरेको हेर्न सक्नुहुन्छ? उनी त्यहाँनिर डाको छोडी छोडिकन रोएकी छिन्। उनको लागि अब कुनै आशा छैन अनलेस परमेश्वर जबसम्म उसको लागि प्रकट हुनुहुन्न। उनले यही अनुभव केही वर्ष पहिला पाएकी थिइन्, जब उनी यसरी नै जाँदै गर्दाखेरि परमेश्वरको दूत त्यहाँ ओर्ली आउनुभएको थियो, किनभने उनको कष्टलाई परमेश्वरले देख्नुभएको थियो। सो दोस्रो पोइन्ट, यो खण्डमा दोस्रो पोइन्ट के छ भन्दाखेरि God hears you in your distress. तपाईँ अरूबाट कष्टित भएको बेलामा, एकदमै समस्यामा भएको बेलामा तपाईँलाई परमेश्वरले सुन्नुहुन्छ। हालेलुया। के तपाईँ उत्साहित हुनुहुन्छ? पहिलो कुरा, तपाईँको दुःखको समयमा परमेश्वरले तपाईँलाई हेर्नुहुन्छ। अनि दोस्रो चाहिँ He sees you when you are in distress, when you are in suffering. तपाईँ समस्यामा भएको बेलामा, दुःखमा भएको बेलामा परमेश्वरले तपाईँको कुरा सुन्नुहुन्छ। त्यसकारण त उनी रुन थालेकी छिन्। उनलाई थाहा छ, म रोएर पनि मेरो आसपासमा मानिस छैन, तर कोही त हुनुहुन्छ जसले स्वर्गबाट मेरो रुवाईलाई सुन्न सक्नुहुन्छ। उनी डाको छोडी छोडिकन उनले रोएकी छिन्, किनभने उनलाई थाहा छ कि अब यदि मेरो छोरा बाँच्छ भने, म बाँच्छु भने त्यसको पछाडिको कारण हो परमेश्वर स्वयंले केही उपाय गर्नुपर्दछ। परमेश्वरको हात हामी माथि बढ्यो भने मात्रै, परमेश्वरले मेरो रुवाईलाई सुन्नुभयो भने मात्रै हामी बाँच्नेछौँ। उसँग यो कुरा मात्रै थियो, त्योभन्दा अरू केही पनि थिएन। त्यसकारण त उनी छोराबाट टाढा भइन्, ताकि परमेश्वरले आएर त्यो छोरालाई देखरेख गर्नुभएको होस् भन्ने उनको उद्देश्य थियो। अब तल हामीले पढ्नुपर्छ, अझै पढौँ हामी 17 पदमा परमेश्वरले के गर्नुभयो?
परमेश्वरले बालकको स्वर सुन्नुभयो।
हालेलुया। परमेश्वरले के गर्नुभयो? बालकको स्वर सुन्नुभयो। दोस्रो पोइन्ट मेरो यही हो, परमेश्वर सुन्ने परमेश्वर हुनुहुन्छ। अनि त्यसपछि
अनि परमेश्वरका दूतले स्वर्गबाट हागारलाई हपारेर भने, ए हागार, तँलाई के दुःख पर्यो? नडरा, किनभने बालक भएको ठाउँबाट त्यसको स्वर परमेश्वरले सुन्नु भएको छ।
आमेन। अनि
उठ, गएर बालकलाई उठा र त्यसको हात बलियो गरी पक्री नै राख, किनभने म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु।
अनि 19 पद, अत्यन्तै सुन्दर पद। हजुर, 19।
तब परमेश्वरले तिनका आँखा खोलिदिनु भयो।
तब परमेश्वरले उनको आँखा खोलिदिनु भयो।
र तिनले एउटा पानीको कुवा देखी।
हालेलुया। उनले एउटा पानीको कुवालाई देखिन्।
र गएर मशकमा पानी भरेर बालकलाई पिउन दिई।
आमेन, आमेन। धेरै धन्यवाद। हामी देख्दछौँ परमेश्वर पिसिएकाहरूको अवस्थामा परमेश्वर उनीहरूको बीचमा ओर्ली आउनुहुन्छ र उनीहरूलाई सुन्नुहुन्छ। म आज मण्डलीलाई उत्साहित गर्न चाहन्छु, जब तपाईँ एक्लो हुनुहुन्छ, तपाईँ नसोच्नुहोस् कि मेरो कुरा कसैले बुझ्दैन। परमेश्वर हुनुहुन्छ तपाईँलाई सुन्ने, तपाईँलाई हेर्ने, तपाईँलाई देख्ने। यहाँ हामी देख्दछौँ अलि अगाडिसम्म उनले पानीको मुहान देखेकी थिएनन् र पानीको मुहान हामी अपेक्षा गर्नै सक्दैनौँ। समुद्रमा कहाँ, सरी मरुभूमिमा कहाँबाट पानीको मुहान हुन सक्छ र? तर परमेश्वरको लागि केही कुरा असम्भव पनि छैन। जब उनले कराइन्, उनले पानीको लागि परमेश्वरसँग दुहाई गरिन्, बालक उता रुँदैछ, यहाँ दुवैजना रुँदैछन्, आमा यतातिर रुँदैछिन् बालकको लागि, उता बालक रुँदैछ, आफ्नो जीवनमा भएको समस्यामा उनी तडपिरहेको छन्। अनि त्यो समयमा परमेश्वरले सुन्नुभयो। आज परमेश्वर सुन्ने परमेश्वर हुनुहुन्छ। तपाईँ जब एक्लो हुनुहुन्छ, तपाईँको अवस्थामा उहाँ सुनेर तपाईँलाई छुटकारा दिनको निम्ति उहाँ ओर्ली आउनुहुन्छ। परमेश्वरले के भन्नुभयो हागारलाई? उठ र गएर बालकलाई तैँले समात, तँबाट जन्मिएको बालक हो, तैँले हेरचाह गर्नुपर्छ, यसलाई म त्यत्तिकै नाश हुन दिने छैन। हो, यो मेरो प्लान एकोर्डिङ होइन, तर पनि तेरो अवस्थालाई देखेको कारणले गर्दा म यसलाई पनि आशिष गर्नेछु र यसलाई म बढाउनेछु। अनि तुरुन्तै त्यहाँनिर हामी देख्दछौँ पानीको मुहान फेला परेको छ। परमेश्वरले मरुभूमिमा पानी निकाल्नु भएको छ। यशैया 43 अध्यायमा के लेखिएको छ? हेर, म मरुभूमिमा खोलाहरू बगाउनेछु। अनि यो परमेश्वर जब तपाईँको आवश्यकता पर्दछ त्यो बेलामा तपाईँको लागि वा कुनै पनि अचम्मको काम गर्ने उहाँ परमेश्वर हुनुहुन्छ। आज तपाईँ कुन कुरालाई ठुलो सम्झेर, कुन कुरालाई पहाडको रूपमा तपाईँ बसालेर तपाईँको बिमारीलाई सायद तपाईँले भन्नुहुन्छ होला, ओहो यो ठुलो छ, यो कसरी हट्न सक्दछ? तर परमेश्वर भन्नुहुन्छ, उठ, खडा हो, तेरो समस्याको समाधान मसँग छ, तेरो रोदनलाई मैले सुनेको छु, तेरो अवस्थालाई मैले देखेको छु। परमेश्वर भन्दै हुनुहुन्छ। जब हामी बिमारी हुन्छौँ, कतिचोटि अरूको लागि त्यो बोझ हुने गर्दछ। अब एक दुई दिनको बिमारी भयो भने त केही छैन, तर लामो समयसम्म बिमारी भयो भने त्यो एक किसिमले बोझ हो। अनि त्यो समयमा हाम्रो हृदय कमजोर हुने गर्दछ। म किन जिउनु, म कहिलेसम्म यस्तो बिमारीमा रहनु? र आज पवित्र आत्मा बोल्दै हुनुहुन्छ, मसँग बोल्दै हुनुहुन्छ तपाईँलाई उत्साह दिनको लागि। तपाईँको बिमारीको समयमा तपाईँलाई सायद तपाईँको श्रीमानले या तपाईँको श्रीमतीले या छोराछोरीले जसले पनि तपाईँलाई कडाभन्दा कडा शब्द चलायो होला, तपाईँलाई केही समय तुच्छ जाने होला, तर आज परमेश्वर भन्दै हुनुहुन्छ, जसरी मैले हागारको आवाजलाई सुने अनि त्यो बच्चालाई मैले जीवन दिएँ, म तँलाई जीवन दिन गइरहेको छु। के तपाईँ विश्वास गर्नुहुन्छ? प्रार्थना गर्नुहोस् त्यो प्रभुलाई। तपाईँ specially those who are suffering from disease, जोहरू बिमारीबाट गुज्रिँदै हुनुहुन्छ, आज एउटा स्पेसल चङ्गाइको लागि प्रभुको अगाडि रुनुहोस्। वा तपाईँलाई सुन्नुहुन्छ, वा तपाईँको अवस्थालाई बदल्न सक्नुहुन्छ। तपाईँलाई मानिसहरूको अगाडि गिल्लाको पात्र होइन, तर आदरको रूपमा तपाईँलाई परिणत गर्न सक्नुहुन्छ। तपाईँको जुनसुकै बिमारी होस्, प्रभु येशू ख्रीष्टको नाउँमा चङ्गाईमा बदलिनेछ। हागार आफ्नो छोराको कारणले गर्दाखेरि उनी समस्यामा परेकी छिन्। यहाँनिर छोराको कारणले गर्दा उनी घरबाट लखेटिएकी छिन्। अनि दोस्रो पाटोमा हेर्दाखेरि धेरै पटक आमालाई आफ्नो नानीहरूको कारणले धेरैवटा भनाइहरू आउने गर्दछ, धेरै ठाउँमा शिर झुक्ने गर्दछ, धेरै ठाउँमा उनीहरू खुलेर अगाडि बढ्न नसक्ने अवस्था आउँदछ। तर परमेश्वर आज दिउँसो बोल्दै हुनुहुन्छ, जोहरू आफ्नो नानीहरूबाट सताइनु भएको छ, आफ्नो नानीहरूको लागि चिन्तित हुनुहुन्छ, परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। परमेश्वरले तपाईँको नानीको अवस्थालाई बदल्नुहुनेछ र तपाईँलाई हाँसोको कारण दिनुहुनेछ, रोदनको कारण होइन। येशू ख्रीष्टको नाउँमा तपाईँ हाँस्नुहुनेछ। हालेलुया। विश्वास गर्नुहुन्छ? प्रभुलाई धन्यवाद गर्नुहोस्। प्रभु, तपाईँले मेरो परिवारमा प्रभु रोदन होइन तर हाँसोको अवस्था ल्याउनु हुनेछ। मेरो नानीहरूबाट, मेरो सन्तानबाट तपाईँले खुसी मेरो परिवारमा ल्याउनु हुनेछ। विश्वासमा प्रार्थना गर्न सुरु गर्नुहोस्, किनभने जुन अवस्थामा हागार पुगेकी छिन्, वास्तवमा कज भनेको इस्माइल हो। र परमेश्वरले भन्नुभयो, तेरो कज, तेरो समस्यालाई म आशिष गर्नेछु।
परमेश्वर तपाईँको नानीहरूलाई आशिष गर्नुहुनेछ, उनीहरूलाई सही ट्र्याकमा ल्याउनुहुनेछ अनि जीवनमा एउटा गदगदको, एउटा आनन्दको कारण परमेश्वरले बनाउनुहुनेछ। अनि जब समस्या आउँदछ, जब हामी बदनाम हुने गर्दछ, सबैभन्दा पहिला हाम्रो आँखाबाट आँसु खस्न थाल्दछ। यही कुरा हागारको जीवनमा हामी देख्दछौँ। She was crying. उनी एकदमै रुँदैछिन्, उनको हृदय कन्ट्रोलमा छैन, उनको आँखाबाट आँसुको धारा छुटिरहेको छ। तर परमेश्वरले उनको आँखाको आँसुलाई पुछ्दै हुनुहुन्छ। परमेश्वर आफै उनको लागि युद्ध गर्नको निम्ति खडा हुनुहुनेछ। अब उनको समस्यालाई इन्टरभेन गर्नको निम्ति उहाँ ओर्ली आउनुभएको छ। यसकारण दूत ओर्ली आएको छ। एउटा अर्को वचन हामी पढौँ, भजन सङ्ग्रह 116 1 र 2 पदलाई हामी पढ्नेछौँ। Psalms 116 verse 1 and 2। भजन सङ्ग्रह 116 को 1 र 2 पद। पढ्नुहोस्।
परमप्रभुलाई म प्रेम गर्छु, किनभने उहाँले मेरो आवाज सुन्नुभयो।
किनभने उहाँले मेरो आवाज सुन्नुभयो।
करुणाको निम्ति मेरो पुकार सुन्नुभयो।
हजुर।
उहाँले आफ्नो कान मतिर फर्काउनुभयो, यसकारण म बाँचुन्जेल उहाँको पुकार गर्नेछु।
हालेलुया।
हालेलुया।
भन्दैछ कि परमप्रभुले मेरो पुकार सुन्नुभयो र जुन अवस्थामा मैले उहाँलाई गुहार गरेँ, उहाँले त्यसलाई उत्तर दिनुभयो। परमेश्वरले सुन्नु मात्र भएन, तर उहाँले उत्तर दिनुभयो। अनि आज यो वचन हरेक आमाहरूको लागि, यसलाई तपाईँले लेखेर राख्नुहोस्, दाबी गर्नुहोस्, यसलाई तपाईँको समस्यालाई आज भन्नुहोस्, मेरो परमेश्वरले मेरो आवाजलाई सुन्नुहुनेछ र उहाँले मलाई उत्तर दिनुहुनेछ। मेरो जुनसुकै शर्मको कुरा होस्, जुनसुकै मलाई चोट पुर्याउने अवस्था होस्, परमेश्वरले त्यसलाई बदल्नुहुनेछ। किनभने उहाँको पछि लाग्ने आमाहरूलाई उहाँले कम्फर्ट गर्नुहुनेछ, सान्त्वना दिनुहुनेछ। उहाँ सान्त्वनाको परमेश्वर हुनुहुन्छ। आज दिउँसोको समयमा यो परमेश्वर जसले तपाईँको आँसु पुछ्नुहुन्छ, यो परमेश्वर जसले तपाईँको मनभित्र मुटुभित्रको कुरालाई बुझ्नुहुन्छ, यो परमेश्वरलाई तपाईँ समाति राख्नुहोस्, उहाँलाई तपाईँ पक्रिराख्नुहोस्। जसरी याकुबले परमेश्वरलाई भने, जबसम्म तपाईँ मलाई आशिष दिनुहुन्न तबसम्म म तपाईँलाई जान दिने छैन। आज कतिजना यो भन्न तयार हुनुहुन्छ, प्रभु जबसम्म मेरो अवस्था बदलिँदैन, जबसम्म तपाईँले मेरो प्रार्थनालाई सुनेर उत्तर जारी गर्नुहुन्न, म तपाईँलाई पक्रिरहनेछु। आज यो पक्रिरहने व्यक्तिहरूलाई परमेश्वर खोजिरहनु भएको छ। धेरै पटक हाम्रो प्रार्थना चाहिँ काम चलाउको प्रार्थना हुने गर्छ। दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ। दिए भने प्रभुलाई धन्यवाद दिउँला, नदिए भने ठिकै छ प्रभु तपाईँले दिनु भएन भने। तर याकुबको प्रार्थनालाई सुन्नुहोस्, हागारको रुवाईलाई हेर्नुहोस्। उनी तबसम्म शान्त भएनन् जबसम्म परमेश्वर आएर उनलाई सान्त्वना दिनु भएन। आज यो परमेश्वर तपाईँको क्रन्दनलाई, तपाईँको रोदनलाई उहाँले आफ्नो स्वर्गबाट सुनेर त्यसलाई उत्तर दिनको निम्ति उहाँ तयार हुनुहुन्छ। अनि तपाईँलाई थाहा छ, आमा यस्तो एउटा आमा मतलब मातृत्वपन होइन, मदरहुड भन्दछ। जुन मातृत्वपन छ त्यसले जहिले पनि एउटा बलिदानलाई माग गर्दछ। Motherhood involves many sacrifices. जुन मातृत्वपनको कुरा छ त्यसमा धेरै बलिदानका कुराहरू आउने गर्दछ। अघि नै मैले भनिसकेँ, उनी जन्मेदेखि नै उनको लागि कष्ट सुरु हुन्छ। छोरी मान्छेको लागि गर्भमै उनलाई खतम गरिने कोसिस गरिन्छ। बल्ल बल्ल जन्म लिइन्छन्, उनीमाथि अत्याचार हुन थाल्दछ। छोरीलाई यो स्कुलमा, छोरालाई त्यो स्कुलमा, छोरीको लागि यो लुगा, छोराको लागि त्यो ठाउँबाट लुगा। यो आजको समाजको रियालिटी हो प्रिय। धेरै ठाउँहरूमा सेवकाईको लागि जाँदा मैले देखेको छु, धेरैजनाले भन्ने गर्छ, पास्टर मेरो लागि छोराको लागि प्रार्थना गरिदिनुहोस्, मलाई छोरी हो चाहिँदैन। परमेश्वरले त्यो प्रार्थना सुन्नुहुन्छ कि हुन्न थाहा छैन, किन परमेश्वरको लागि छोराछोरी दुवै एउटै हो। त्यसपछि उनी बल्ल बल्ल विवाह गरेर अरूको आफ्नो घर छोडेर अर्काको घरमा जान्छन्। उनले दिनौँ त्यहाँनिर भनाइहरू सहनु पर्दछ।
उनको आफ्नो स्वतन्त्रतालाई उनले मारेर, मैले भन्न खोजेको पेन भनेको चाहिँ कुनै शारीरिक पेनको कुरा होइन, तर उनले आफैलाई सेक्रिफाइस गरेकी हुँदछिन्। आफ्नो इच्छाहरू छ, आफ्नो स्वतन्त्रता छ, उनको आफ्नो will power छ, त्यसलाई उनले मारेर दिन ब दिन उनी आफ्नो विवाह गरेर आएको घरलाई खुसी पार्नको निम्ति उनी सेक्रिफाइस दिने, आफैलाई बलिदान गर्ने गर्दछिन्। 9 महिनासम्म त्यो बच्चाको भारी बोकेर उनी कष्टमा उनी जिउँदछिन्। अनि उनले बडो वेदनाको साथमा त्यो नानीलाई जन्माउँदछिन् र जीवनभरि त्यो नानीको लागि उनी सुर्ता गर्ने गर्दछिन्, फिक्री गर्ने गर्दछिन्। अनि यसमा it requires many sacrifices. यसले धेरैवटा बलिदानहरूलाई माग गरेको छ आमाको जीवनमा। त्यसकारण त परमेश्वरको स्वभाव चाहिँ आमाको जस्तै छ अरे, सान्त्वना, कोमलो मनको स्वभाव, टिठ्याउने स्वभाव, वास्ता गर्ने स्वभाव। वास्तवमा परमेश्वरलाई स्त्रीलिङ्गको रूपमा बताइएको छैन, तर पनि स्वभावको कुरा गर्दा उहाँले चाहिँ आमाको जस्तै गरी हामीलाई हेरविचार गर्नुहुन्छ भनेर बाइबलले बताएको छ। एउटा डेफिनेसन एकदमै मन पर्यो। आज बिहानै मदर डेमा धेरैवटा स्ट्याटसहरू आउने गर्छ, त्यो मध्ये एउटा मैले सिकेको मन पर्यो, त्यसलाई सेयर गर्दैछु। मदर, अङ्ग्रेजीमा जुन मदर भन्ने वर्ड छ, 6वटा वर्डहरू मिलेर बनेको छ। M means the million things she gave us. एमको अर्थ चाहिँ यसरी लगाएको छ कि उनले करोडौँ कुराहरू हाम्रो लागि उनले दिने गर्दछिन् रे, उनले हामीलाई दिएकी छिन्। वास्तवमा विचार गर्नुहोस् त, उनले आफूले खाए पनि नखाए पनि, आफू खुसी भए पनि नभए पनि आफ्नो नानीलाई उनले पहिला खाना खिलाउँछिन्। सबै कुरा मिलियन्स बिलियन्स कुरा उनले हामीलाई दिएकी छिन्। ओले चाहिँ she is growing old day by days. उनलाई थाहै हुँदैन उनी कहिले बुढी भइसकेकी छिन्। विवाहभन्दा अगाडि त एकदम फिटनेस थियो, विवाह भएपछि शरीरै बिग्रियो। उनले त्यो वास्ता गर्दिनन्, किनभने उनको फोकस चाहिँ कसरी हुन्छ, आफ्नो नानीहरूलाई नै उनले हुर्काउने, आफ्नो नानीहरूलाई नै सम्हाल्ने उनको फोकस हुने गर्दछ। उनी आफ्नो बुढी भएको या आफ्नो शरीर बिग्रेको उनलाई केही पनि वास्ता हुने गर्दैन, अरूले मात्रै त्यो देख्ने गर्दछ। उनले हजारौँ कुरा हाम्रो लागि सेयर गरिन्। एमको अर्थ आज यो मदर डेमा तपाईँ र म आफ्नो आमालाई के सेयर गर्न तयार छौँ? उनी आफ्नो लागि, हाम्रो लागि उनी बुढी भएकी छिन्। अनि उनलाई हामीले खुसी तुल्याउनको लागि हामीले के काम गर्दछौँ जसले उनको जीवनमा आनन्द ल्याउँदछ? T, the tears she shed to save us. उनले हामीलाई बचाउनको लागि आफ्नो आँसु बगाएकी छिन्। याद गर्नुहोस्, जब हामी बिमारी हुन्छौँ, आमाले हाम्रो लागि कति धेरै आँसु बगाउनु भएको छ, कति धेरै, त्यो हामी त्यसलाई लेख्न सक्दैनौँ, कल्पना गर्न सक्दैनौँ। उनले दिन रात आँसु बगाउने गर्दछिन्। यो आँसु भनेको अब शारीरिक रूपमा मात्र, मनभित्र उनी कतिचोटि रुने गर्दछिन् आफ्नो नानीहरूको अवस्था देखेर। H, her heart is purest gold. उनको मन चाहिँ सुन जस्तै शुद्ध हुने गर्दछ अरे। भनाइको अर्थ उनी जहिले पनि आफ्नो नानीहरूको लागि, उनीहरू जतिसुकै गलत भए पनि, जतिसुकै उनीहरूले ठेस पुर्याए पनि उनको मन चाहिँ आफ्नो नानीहरूप्रति शुद्ध हुने गर्छ। उनले कहिले पनि म क्षमा दिन्न भनेर उनी रोक्न सक्दिनन्, एकदम प्योर छ। क्षमा मागे पनि नमागे पनि आमाले क्षमा गरिसकेको हुन्छ। Okay, E, her eyes with love light burning. उनको आँखा चाहिँ प्रेमले उज्यालो पारेर बलेको जस्तै उनको आँखा हुने गर्दछ, जसले हरेक कुरालाई देख्ने निहाल्ने गर्दछ। छोराछोरी जब हुर्केर अब विवाह गरेपछि अलग हुन्छन्, अलग भइसकेपछि कतिचोटि उनीहरूको एकदमै तल तल उनीहरू गिरेको हुन्छ, आमाले त्यसलाई अब्जर्भ गरिरहेको हुँदछ, किनभने उसको आँखा जहिले पनि आफ्नो नानीहरूप्रति खुल्ला हुने गर्दछ। जसरी चिलले माथिबाट नानीहरूलाई हेर्दा, मतलब आफ्नो आहारालाई हेर्दछ अनि कुखुरीले आफ्नो पखेटा फिजाएर नानीलाई सुरक्षित गर्दछन्, त्यस्तै हाम्रो आमा हुनुहुन्छ जसले हामी एकदम सङ्कष्टमा भएको बेलामा, हामी तल गिरेको बेलामा पनि हामीलाई उठाउनको निम्ति उनको आँखा जहिले पनि बलिरहेको हुँदछ। अनि अन्तमा R, she will always be right. उनी सधैँभरि सही नै हुने गर्दछन्। कसैले तपाईँ गलत भनेर उहाँलाई, आमालाई हामी सिकाउन सक्दैनौँ, किन उनले जहिले पनि असल नै सोचेको हुँदछ। उनको जग्गामा उनी जहिले पनि बेस्ट हुने गर्छन्, राइट कुरा उनले विचार गर्ने गर्छ, किन आफ्नो नानीको उनले कहिले हानि चाहेको हुँदैन, उनी जहिले पनि राइट हुने गर्दछन्। त्यसमा जो आमाले हाम्रो लागि आँसु बगाउनु भयो, के हामी मदर डेको दिनमा यो सङ्कल्प गर्न सक्छौँ कि म कहिले पनि मेरो आमालाई अब आँसु बगाउने अवस्थामा ल्याउने छैन? जो आमाले आफ्नो सबै कुरा, मिलियन्स कुराहरू उहाँले हाम्रो लागि दिनुभयो, म उहाँलाई एउटा असल छोरा बनेर, छोरी बनेर उहाँको अगाडि म पेस हुनेछु भनेर तपाईँले र मैले आज मदर डेमा हामीले प्रार्थना गर्न सक्दछौँ। सो आउनुहोस्, हामी आजको यो सुन्दर समयमा विशेष गरी हामी आफ्नो आमाहरूको लागि प्रार्थना गरौँ। जतिजना आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, यो एउटा स्पेसल टाइम हो तपाईँको र मेरो लागि। हामी कुनै एउटा विशेष दिनमा एउटा फर्मालिटी मात्र हामीले पुरा गर्यौँ, यो चाहिँ हाम्रो डे टु डे लाइफमा हामीले दैनिक जीवनमा गर्नुपर्ने कुरा हो। हामी उहाँको आज्ञाकारी हुनुपर्दछ, उहाँको अधीनमा हामी बस्नुपर्दछ। उहाँलाई चोट पुर्याउने कुराहरू, उहाँको इच्छा विपरीतका कुराहरूलाई आज हामी इन्कार गरी फर्किआउँ। र आमाको अवस्था सबैले नबुझे तापनि आज हामीले दुईटा कुरा हेऱ्यौँ। उहाँले तपाईँलाई देख्नुहुन्छ र उहाँले तपाईँलाई सुन्नुहुन्छ। हागारको कहानीलाई हामीले हेऱ्यौँ, यो रियालिटीमा भएको कुरा हो। उनी डाँको छोडी छोडी रहेकी थिइन् जीवनको लागि, आफ्नो नानीको लागि। अनि परमेश्वरले उनको आवाजलाई सुन्नुभयो र भन्नुभयो, तेरो जीवन यहीँ खतम हुन पाउने छैन, न त तेरो छोराको जीवन यहीँ खतम हुन पाउनेछ। उठ र त अगाडि बढ। यदि आज तपाईँले हार मान्नुभएको छ, आमाहरू, तपाईँले यदि हार मान्दै हुनुहुन्छ, अब म सक्दिनँ, म कसरी मेरो अगाडि भएको लडाइँलाई लडौँ, म हार मान्दैछु भनेर यदि तपाईँ सोच्दै हुनुहुन्छ भने आज प्रभुको वचन तपाईँको लागि आएको छ, उठ र अगाडि बढ, म तँलाई बलियो तुल्याउनेछु। यो समय प्रभुको आत्माले हरेक आमाहरूको दुखी भएको मनलाई, टुटेको हृदयलाई उहाँले मलम लगाउँदै हुनुहुन्छ। यदि तपाईँको मनभित्र कुनै चोट छ भने प्रभुको अगाडि रुनुहोस् आज, जसरी हागार रोएकी छिन्, उनले भनिन्, म केही गर्न सक्दिनँ, अब मेरो हातमा छैन। जब तपाईँको अगाडि डेड सिचुएसनलाई तपाईँ देख्नुहुन्छ, आज त्यो डेड सिचुएसनलाई परमेश्वरको अगाडि लिएर आउनुहोस्, उहाँले त्यसलाई जीवनमा बदल्नुहुनेछ। तपाईँको मनभित्रको चोटलाई देख्ने र सुन्ने एउटा परमेश्वर आज तपाईँसँग बोल्दै हुनुहुन्छ। तपाईँले भन्न नसक्ने, भन्न नमिल्ने, तपाईँले अरूलाई सेयर गर्न नसक्ने कुराहरू आज तपाईँ यो प्रभुको अगाडि भन्न सक्नुहुन्छ। उहाँ एउटा असल मित्र हुनुहुन्छ। त्यो परमेश्वरको आवाजलाई सुन्नुहोस्। प्रभुको आत्माले मलाई देखाइरहनु भएको छ आज विशेष रीतिले, जोहरू आफ्नो जीवनमा धेरै चोट बोकेर पनि बाहिर सबै कुरा ठिक भएको जस्तो देखाउँदै हुनुहुन्छ, उहाँहरूको बारेमा देखाउँदै हुनुहुन्छ। परमेश्वर भन्दै हुनुहुन्छ, अब त बाहिर जे कुरालाई त देखाउँदैछस् त तैँले भित्र पनि महसुस गर्नेछस्। म तँलाई अब निको पार्नेछु आज, म तँलाई सान्त्वनाले भर्नेछु र त खडा हुन सक्नेछस्। प्रभुको आवाजलाई आज ग्रहण गर्नुहोस्। आउनुहोस्, हामी हाम्रो आवाजलाई सुन्नुहुने, हामीलाई देख्नुहुने, हामीलाई बुझ्नुहुने पिताको अगाडि हामी जाउँ र हामी एउटा गीतलाई हामी गाउनेछौँ। उहाँ हाम्रो असल मित्र हुनुहुन्छ। हाम्रो प्रभु हाम्रो केवल प्रभु मात्र होइन, उहाँ हाम्रो असल मित्र हुनुहुन्छ र हाम्रो दुःखलाई, हाम्रो सुखलाई उहाँ जान्नुहुन्छ।
ल्याउँदैनौ प्रार्थनामा। चारैतिरबाट, चारैतिरबाट आउँछ सङ्कट, क्लेश र परीक्षा। लौ हरेस खानु पर्दैन, ख्रीष्टलाई भनौ प्रार्थनामा। हाम्रो सबै दुःखका भागी यस्तो मित्र कहाँ पाउला। हर कमजोरी येशू बुझ्छ, ख्रीष्टलाई भनौ प्रार्थनामा। हामी छौँ कि निर्बल दुखी, चिन्ता बोझले लादेका। हाम्रो आश्रय खालि येशू, ख्रीष्टलाई भनौ प्रार्थनामा। साथीले के गर्छन् हेला, साथीले के गर्छन् हेला, ख्रीष्टलाई भनौ प्रार्थनामा। उनले रक्षा गर्छन् हाम्रो, उनमा पाउँछौ सान्त्वना। र आज दिउँसोको समयमा हाम्रो सबै हामीलाई सान्त्वना दिनुहुने परमेश्वरको अगाडि हामी आएका छौँ। हामीलाई कस कसले कस्तो कुराले कस्तो व्यवहार गर्दछ त्यसलाई सबै कुरा भुलेर आज हामी एउटा कुरामा निश्चित हुन सकौँ कि मेरो साथी, मेरो उत्तम मित्र मेरो प्रभु हुनुहुन्छ अनि उहाँ मेरो पक्षमा हुनुहुन्छ, उहाँले मेरो कुरा बुझ्नु भएको छ। म प्रभु अब निराश हुने छैन, म अब हताश हुने छैन, तर म उहाँमा रमाउने छु र उहाँले मलाई दिनुभएको कुरा म अगाडि बढाउने छु। हागार जस्तै म अब खडा भएर मेरो कामलाई, मेरो जिम्मेवारीलाई म पुरा गर्नेछु भनिकन आज हामी प्रार्थना गरौँ। पिता, म प्रार्थना गर्दछु विशेष गरी तपाईँका प्रियहरूको लागि। प्रभु, प्रत्येक आमाहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा म आशिषको प्रार्थना गर्दछु। तपाईँको सान्त्वनाले उहाँहरूलाई भर्नुहोस्। भित्री शान्ति, भित्री प्रभु बल शक्ति तपाईँले उहाँहरूलाई दिनुहोस्। पवित्र आत्माले उहाँहरूको भित्री मनुष्यत्वलाई बलियो बनाउनुहोस् र कुनै कुराहरूदेखि उहाँहरू टुट्न नपाउनु भएको होस्। प्रभु, कतिजना दिदीबहिनी हुनुहुन्छ जोहरू आफ्नो लागि प्रार्थना गर्दै हुनुहुन्छ, सन्तानको लागि, जन्माउनको लागि। म प्रार्थना गर्दछु आजको स्पेसल डेमा तपाईँले उहाँहरूको प्रार्थना सुनिदिनुहोस् र उहाँहरूको गर्भलाई खुलिगएको होस् भनिकन म हुकुम गर्दछु येशू ख्रीष्टको नाउँमा। प्रभु, शर्मको अवस्था तपाईँले खोलिदिनुहोस्। प्रभु, प्रार्थना गर्दछु जुनसुकै मेडिकल फल्ट्स होस्, जुनसुकै प्रभु अरू समस्याहरू होस् जो बच्चा जन्माउनदेखि रुकावट ल्याएको छ, त्यो सबै बन्धनहरूलाई तोड्दछु येशू नासरीको नाउँमा। तपाईँले अभिषेक गर्नुहोस्। धन्यवाद, आज दिउँसोको समयमा तपाईँ आफ्नो वचनद्वारा हामीसँग बोल्नुभयो, तपाईँ हामीलाई प्रभु उत्साह दिनुभयो र प्रभु जुन सन्देश आमाहरूको लागि छ, हामी प्रभु छोरा मानिसहरूको लागि पनि यो सन्देश उत्तिकै छ। हरेकको लागि तपाईँको वचन छ। तपाईँ सान्त्वनाको परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो दुःखको अवस्थालाई देख्ने र सुन्ने हुनुहुन्छ अनि हामीलाई डेलिभर गर्ने प्रभु हुनुहुन्छ। तपाईँका मानिसहरूलाई यी दिनहरूमा तपाईँले ठुलो बाहुली बढाएर, शक्तिशाली बाहुली बढाएर छुटकारा गर्नुहोस् र तपाईँको गवाहीको निम्ति तपाईँले खडा गर्नुहोस् भनिकन म प्रार्थना गर्दछु। जुनसुकै डेड सिचुएसन्स होस्, हरेक मृत अवस्थाहरूलाई जीवनमा फर्कियाओस् भनिकन म बोलाउँदछु आज येशूको नाउँमा।
परिवारभित्र भएका सबै गडबडीहरू, सबै प्रभु मिसअन्डरस्ट्यान्डिङहरू, हरेक प्रभु बेमेलका कुराहरूलाई शान्तिमा बदल्नको लागि म प्रार्थना गर्दछु आजको दिनमा। तपाईँ ख्रीष्टको अद्भुत काम तपाईँले हाम्रो परिवारहरूमा गर्नुहोस्। प्रभु, धन्यवाद गर्छौँ। आज कतिजना बिमारी अवस्थामा हुनुहुन्छ, विशेष गरी जतिवटा रिक्वेस्टहरू आएको छ, उहाँहरू सबैको लागि हामी प्रार्थना गर्दछौँ। येशूको नाउँमा कुनै पनि प्राण गुम्न नपाएको होस्। We speak your life upon them, Lord. We resist the spirit of death. मृत्युको कुरालाई हामी इन्कार गर्छौँ, तर जीवनलाई हामी डिक्लेयर गर्दछौँ। तपाईँका मानिसहरू जोहरू मृत्यु र जीवनको बिचमा लडाइँ गर्दै हुनुहुन्छ, जीवन हामी बोल्दछौँ, चङ्गाइलाई बोल्दछौँ, सुस्वास्थ्यलाई बोल्दछौँ। हाम्रो प्राण, हाम्रो आत्मा, हाम्रो शरीरलाई तपाईँले प्रभु रखवाली गरिदिनुहुन्छ। प्रभु, हामी तपाईँको हातमा समर्पण गर्दछौँ। धन्यको भन्दछौँ प्रभु। आज सेवामा जोइन हुनुभएको सबै प्रियहरूको लागि म प्रार्थना गर्दछु। प्रभु, तपाईँले उहाँहरूलाई बलियो तुल्याउनुहोस्, भित्री मनुष्यत्वदेखि बलियो तुल्याउनुहोस्। कुनै पनि कुराहरूमा हार नखाइकन अगाडि बढ्नलाई तपाईँले उहाँहरूलाई खडा गर्नुहोस्। हागारलाई भन्नुभए जस्तै, उठ भन्नुभए जस्तै आज तपाईँको आवाज हाम्रो लागि आएको छ। हामी तपाईँमा बलियो भएर उठ्नेछौँ र प्रभु तपाईँको हात समातेर हामी अगाडि बढ्नेछौँ। अहिले महामारीबाट प्रभु हामी गुज्रिँदैछौँ, धेरै डर र त्रासको माहौल छ र पनि हाम्रो भित्री हृदयलाई तपाईँले सुरक्षित गर्नुभएको छ। प्रभु, यसलाई तपाईँले सुरक्षित राखिदिनुहोस्। हामी बाहिरको अवस्थादेखि डराउँदैनौँ प्रभु, किनभने हामी भित्र तपाईँ हुनुहुन्छ। शान्तिको मूल हामी भित्र हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद गर्छौँ। डर र त्रासमा हुनुभएकाहरूलाई तपाईँको विशेष प्रभु सुरक्षा तपाईँले दिनुहोस्, म प्रार्थना गर्दछु। र प्रभु, आउने दिनहरूमा हरेकलाई तपाईँले प्रभु तपाईँको प्रतिज्ञा अनुसार उहाँहरूलाई तपाईँले एउटा प्रभु तपाईँको आशिषमा तपाईँले खडा गर्नुहोस् भनी प्रार्थना गर्दछु। प्रभु, सबै कुराको लागि आजको सेवाको सुरुदेखि अन्तसम्म तपाईँले हामीलाई चलाउनु भयो, अगुवाई गर्नुभयो, पवित्र आत्माको गाइडेन्स हामीमा दिनुभयो। सञ्चालन गर्नलाई, आराधनामा अगुवाई गर्नलाई, भजन गीतहरूमा अगुवाई गर्नलाई, वचन पढ्नलाई, प्रार्थना गर्नलाई, विशेष गीतहरू गाउनलाई प्रभु तपाईँले आफ्नो दास दासीहरूलाई तपाईँले चलाउनु भयो। तपाईँको आशिषमा अझ दिन ब दिन बढाउँदै लैजानुहोस्। आज तपाईँ हामीसँग बोल्नुभएको वचनको लागि धन्यवाद। सबै आमाहरूलाई तपाईँले आशिष दिनुहोस् भन्दै सबै कुरा तपाईँको हातमा राख्छौँ। अब यो सेवालाई हामी यसै ठाउँमा प्रभु बन्द गरेर हामी आफ्नो ठाउँमा रहँदा बस्दा र जबसम्म अर्को पटक यसरी हामी भेटेर तपाईँलाई आराधना गर्दैनौँ तबसम्म परमेश्वरको अनुग्रह र कृपा हामी हरेकमाथि तपाईँले बनाइराख्नुहोस् भन्दै सबै कुरामा तपाईँलाई धन्यवाद, आदर, महिमा तपाईँलाई चढाउँदै बिन्ती र प्रार्थनामा हामी आशिष माग्दछौँ हामीहरूका उद्धारकर्ता येशू प्रभुको नाउँमा।
आमेन।
प्रार्थना गर्नेछौँ। पिता परमेश्वरको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह र आशिष अनि पवित्र आत्माको सङ्गति र सहभागिता आज सेवामा जोइन हुनुभएको हरेक प्रभुका जनहरूसँग र संसारभरि हुनुभएका ख्रीष्टका सन्तजनहरूसँग येशू प्रभुको दोस्रो आगमनसम्मै भइरहेको होस्। आमेन। अनम्युट गरेर तीन पटक उच्च आवाजमा बढाइ गर्नेछौँ। हालेलुया!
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 आमेन, आमेन।
जय मसीह पास्टर बाबु, जय मसीह सबैजनालाई।
जय मसीह।
जय मसीह।
जय मसीह। जय मसीह। जय मसीह आन्टी।
कमला आन्टी, सृजना आन्टी।
जय मसीह आन्टी।
आशाजी, जय मसीह।
जय मसीह सबैलाई।
आशाजी, सृजना सालीजी जय मसीह, कमला सालीजी जय मसीह, पुरा नेपाली मण्डलीलाई जय मसीह।
जाति नै हुनुहुन्छ?
हजुर।
जाति कुशल हुनुहुन्छ?
म सबैसँग
भाइ, पिटर भाइ, जय मसीह।
एन्जल, मामा चिन्यो?
भाइ, जय मसीह। बहिनी, जय मसीह। सबैलाई आशिष वचन, thank you so much भाइ, परमेश्वरले
मामा चिन्छ? एन्जल? ए एन्जल।
सबैलाई जय मसीह।
आन्टीको आन्टीलाई चिन्छ कि आन्टीलाई चिन्छ?
हाम्रो
जय मसीह।
हाम्रो यहाँ प्रभात नानी अनि
चलो बाई हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
जय
जय मसीह साथी, जय मसीह, जय मसीह।
जय मसीह सबैलाई। म अलिकता कुरा भन्न चाहन्छु, प्लिज एकछिन सुनिदिनु होला।
ओके, सबैले सुनिदिनुहोस्। ओके।
म कराएको कराइ छु यहाँबाट, के अरे प्लिज, के भन्छ अघि भाइले पनि भन्नुभएको छ, अनि अस्ति मैले भोइस मेसेजमा पनि मैले छोडेको थिएँ हाम्रो नेपाली ग्रुपमा, हाम्रो वाट्सएप ग्रुपमा। अनि कतिले चाहिँ अब वाट्सएपमा ग्रुपमा मेसेजहरू पढ्ने बानी, के अरे सुन्ने बानी पनि छैन है, सरर हेरिन्छ सुनिँदैन, त्यस कारणले कन्फ्युज भयो होला, कतिले मेसेज पाउनु भएन होला, अनि कति सेवाकाईमा चाहिँ आउनुभएको थिएन होला त्यो दिनमा, अनि आएर पनि छिट्टै लिभ हुनुभयो होला। अनि फेरि पनि म आजको दिन फेरि तपाईँहरूलाई भन्न चाहन्छु, यदि कोही को को हजुरहरू रेडी हुनुहुन्छ है, दिनको लागि सहमति हुनुहुन्छ भने हाम्रो ग्रुपमा चाहिँ तपाईँहरूले लेखेर के अरे पठाउनु, म पनि रेडी छु भनेर पठाउनु। अनि त्यहाँ कतिजना हुन्छ, हामी फेरि अगाडिको प्रोसेस चाहिँ कतिजना हजुरहरू रेडी हुनुहुन्छ, सहमति हुनुहुन्छ हेल्प गर्नुको लागि, अनि त्यहाँबाट फेरि म फेरि कसरी हुन्छ, या त एकैचोटि भाइको मोबाइलमै हामी ट्रान्सफर गर्न सक्छौँ, या त अब मेरोमा ट्रान्सफर गरेर फेरि म सबै एकमुष्ट भाइकोमा बुझाउन सक्छु। अनि यो कुराहरूलाई चाहिँ प्लिज सबैले सुनिदिनु होला। अनि धन्यवाद सबैलाई, भुल गल्तीमा मलाई क्षमा गर्नुहोला। जय मसीह।
हुन्छ, धन्यवाद दिदी, धन्यवाद।
म कुरै बुझेको छैन यहाँ, कुरा
हस्, अब सबैलाई जय मसीह। फेरि हामी अहिले छुटौँ, राखौँ एकअर्का।
ल, पास्टर जय मसीह।
जय मसीह, जय मसीह। हस्, हुन्छ।
ल, हुन्छ।
जय मसीह।